महायज्ञ लगाइसकेपछि अब सुध्रिनु पऱ्यो नि, देशमा बिग्रेको मान्छे सुध्रिनको लागि लाग्नु त हो नि होइन।
साँच्चीकै उहाँको शब्द चयन मात्र अलिअलि फरक हो। मान्छे बहुत इनोसेन्ट मान्छे, धेरै राम्रो मान्छे, सबैको राम्रो चाहने मान्छे हुनुहुँदो रहेछ। सायद उहाँभित्र पनि एक किसिमको धर्मपन भएर होला हामी जोडिएको। तर मेरो विचार चाहिँ के हो भने मैले दिएको छु तर प्रभुसँग धेरै लिएको छु क्या, लिइरहेको छु नि त।
खासै 3 राखेको थियो होइन।
अहिलेसम्म हामीले प्रभुको लागि भनौँ भगवान्को लागि केही पनि गरेका छैनौँ, गर्ने हाम्रो क्षमता पनि छैन। तर केही सहयोग गरेर केही आश्रममा केही हुन्छ भने त त्यो एउटा सौभाग्य हो होइन।
सानो यो श्रावण
भगवान्ले हामीलाई धेरै दिनुभएको छ, त्यही भएर हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य नै हो।
Goreto, the best consultancy to study in Canada from Nepal.
यति धेरै भक्तजनहरू यहाँ आउनु भएको छ, यत्रो ठुलो म्यानेजमेन्ट छ यहाँ होइन। यो कोटी होम भनेको सारा देशको लागि हो। कोटी होमको महत्त्व के हो भनेर पनि मैले बुझाइसकेँ होइन। यसको लागि हाम्रो तर्फबाट एउटा सानो कन्ट्रिब्युसन हो, सानो केही पनि होइन, एउटा कन्ट्रिब्युसन हो, त्यही हो।
अब जस्तो दुर्गेश यो हिजो रिलिज भएकै सङलाई ल्याउने हो भने विशेष गरी यो गीत सँगसँगै दुर्गेश थापाको पनि चर्चा छ होइन। 81 यो नम्बरबाट, डान्सिङ नम्बरबाट होइन, तपाईँलाई त आरोप पनि लाउँथे कतिले समाज भड्कने खालका गीतहरू बनायो भन्ने खालको, तर 81 यता आएर चाहिँ यस्तो राम्रो गीत बनाइदिनु भयो, मान्छेलाई यो अनएक्सपेक्टेड भयो कि कसरी जोडिनु भयो?
अब कोटी होम लाग्छ नि त यहाँ, महायज्ञ लगाइसकेपछि अब सुध्रिनु पऱ्यो नि, देशमा बिग्रेको मान्छे सुध्रिनको लागि लाग्नु त हो नि होइन। नेताहरूदेखि लिएर सबै कुरा म पनि सुध्रिएँ भनौँ न अब एक हिसाबले है, नेताहरू सुध्रिनु पर्ने चाहना
दुर्गेश त सुध्रिनु भयो, नेताहरू पनि सुध्रिनु भन्ने उहाँको चाहना।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
जस्तो अघि स्टेजमा निताजीले पनि भन्नुभयो च्यातेको लुगा लाउने, अलिक भन्नाले अलिक रफ टाइपको मान्छे अब धार्मिक हुनुभएको छ। अब के साँच्चीकै दुर्गेश थापा आध्यात्मिक धार्मिक हुनुभएको हो त?
उनी बोकेर त हिँड्ने होइन, तर जस धर्मप्रति म पहिल्यैदेखि मान्छु, भगवान् मान्ने मान्छे हिन्दू हो होइन। अब अभियसली मानिरहेको हुन्छु, शिवरात्रिको गीत गाइरहेको हुन्छु होइन, दसैँ तिहारको कल्चरल गीत गाइरहेको हुन्छु, यो पनि धर्म सम्बन्धी त पर्छ नि होइन। त्यो भएको हुनाले म मानिरहेको हुन्छु, तर पहिलाभन्दा अब पहिलाका गीतहरूमा शब्द चयन हुन्थेन भने अब चाहिँ शब्द चयन गरेर चाहिँ गीतहरू एल्बमहरू निकाल्छु भन्न खोजेँ हो।
दुर्गेशमा यति धेरै चेन्ज चाहिँ के यो ह्रस्व दीर्घमा नीता ढुङ्गाना हरिहरले नै ल्याएर चेन्ज भएको हो कि होइन, अर्थकै केही भएर चाहिँ चेन्ज आयो त?
त्यही भने त मैले पहिला पनि भने एउटा सङ्गत बिनाको होइन, एउटा चाहिँ आफू सङ्गत धेरै फरक पार्दो रहेछ के।
सङ्गतले धेरै प्रभाव पार्छ।
म हिजो कस्तो थिएँ आज कस्तो छु भन्ने गीत सुन्नुभयो होला नि होइन, त्यही हो ठ्याक्कै।
अब अलिकति फिल्मको पनि कुरा गरौँ। आज हामी यो धार्मिक स्थलमा छौँ, ह्रस्व दीर्घ भन्ने बित्तिकै र जुन गीत रिलिज भएको छ, जति पनि प्रचार प्रसारका सामग्रीहरू आएका छन्, यिनीहरूले यो पक्कै पनि धार्मिक नै छ भन्ने चाहिँ सबैलाई यो चाहिँ अलिकति झल्को आइसकेको छ। यसले चाहिँ कतिको समाज परिवर्तन गर्नको लागि यो धर्म सम्बन्धी कतिको प्रचार प्रसार गर्छ त?
बोजिस
होइन, अब हामीले फिल्म बनाउँदाखेरि अलिअलि धर्मको पाटो, संस्कृति, परम्परा, कल्चर जोडिन्छ नै, र यो फिल्ममा पनि धर्म, संस्कृति, कल्चरहरू जोडिएकै छ, त्यो एउटा पाटो हो। तर फिल्मको अन्त त फिल्मले दिने भनेको मनोरञ्जन हो। मनोरञ्जन ह्रस्व दीर्घले भरपुर मनोरञ्जन दिन्छ, 100% इन्टरटेनमेन्ट छ मुभी। भारतबाट कलाकारहरू, नेपालबाट कलाकारहरू, विदेशबाट अरू अन्य ठाउँहरूबाट कलाकारहरूको आबद्धता छ। यो एउटा कम्प्लिट यो एउटा युनिटले चाहिँ के काम गरेको छ भन्दाखेरि फिल्मभित्र चाहिँ अब हामी एउटा फिल्ममा भएर धर्म, संस्कृति, परम्परासँग रिलेटेड त भइ नै हाल्यो।
कमर्सियल
यो सँगसँगै फिल्ममा अरू थुप्रै कुराहरू छन्, स्टोरी लाइनहरू राम्रो छ, सोसियल म्यासेज पनि छ, मनोरञ्जन पनि छ। सानो बच्चादेखि ठुलो वृद्धसम्मले मन पराउने खालको कथा, विषयवस्तु, यसमा हेर्ने दृश्यहरू, हेर्न लायकका दृश्यहरू छन्। त्यसैले अब के भन्ने, ह्रस्व दीर्घ रिलिज भएपछि धेरै कुरा थाहा हुन्छ होइन। अहिले हामीले धेरै के भन्नु है, राम्रो छ भनिरहेको छ।
जस्तो यो चलचित्रको धेरै चर्चा पनि भइरहेछ, विशेष गरी नेपालको मात्रै कलाकार नभएर भारतीय साउथ फिल्ममा जुन किसिमले राज गरिराख्नु भएको छ उहाँहरूलाई पनि तपाईँहरूले लिएर चाहिँ जुन चलचित्र बनाउनु भएको छ, यसले इन्डियन र नेपाली कल्चरलाई कतिको जोड्न सक्छ?
एकदमै 100% जोड्न सक्छ। यही कोटी होममा भारतबाट अनुजजी आउनुभयो प्रवचन भन्न होइन, लन्डनबाट आउनुभयो, लन्डनमा बस्नुभएको, नेपालमा बस्नुभएकाहरू आउनुभयो, यसरी यहाँ सबैजना जोडिनु भयो नि त यो ठाउँमा। त्यस्तै ह्रस्व दीर्घ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ नेपालको कलाकार, साउथको कलाकार, बलिउडको कलाकार सबै जोडिएर काम गर्ने मौका पाउनु भएको छ। यो हुनु भनेको राम्रो हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले यहाँ पब्लिकबाट बाहिर छ्यास्स एउटा क्वेसन आयो होइन, जस्तो नीता ढुङ्गाना र हरिहर चाहिँ अब यतिका धेरै पब्लिकमा हुनुहुन्छ, यति धेरै अब जनमानसको एउटा रुचिको विषयमा पनि हुनुहुन्छ, बुवा आमा चाहिँ कहिले बन्नुहुन्छ होला भनेर सोधिदिनु न भन्ने प्रश्न आयो, के भन्नुहुन्छ?
बनेपछि भनौँला, बनेपछि भनौँला, थाहा भइहाल्छ नि होइन, लुक्ने कुरा होइन त्यो।
अब यो फिल्म हिट भएपछि होइन,
हजुर
हजुर,
होइन होइन, फिल्मसँग नजोडौँ त्यो कुरालाई।
फिल्म रिलिज भएपछि।
फिल्म पनि एउटा हाम्रो सन्तानै हो होइन, जुन हुर्काई बढाइ गरेर दुई दुई वर्षदेखि बरु सन्तान जन्मिन 9 महिना लाग्छ, तर यो फिल्म बनाउन हामीलाई 2 वर्ष लाग्यो। यो पनि एउटा सन्तान हो, सन्तानको रूपमा हेरेका छौँ। अब यसलाई पहिला हुर्काउँदैछौँ, अब ठुलो बनाऊ तपाईँहरू माझ ल्याउँ, अब कस्तो खालको संस्कार सिकेको छ यो सन्तानले त्यो हेर्न बाँकी छ। र हाम्रो सन्तान भने त थाहा भइहाल्छ, भोलि सबैलाई थाहा छ।
कतिको तनाव भइरहेछ? अब रिलिज डेट पनि आउँदैछ, असोज 3 आउन आँटिसकेको छ होइन, कतिको व्यस्त हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
व्यस्त छौँ, तनाव छैन।
तनाव
तनाव लिएर के गर्नु, जे हुनु छ भइहाल्छ आखिरमा।
कतिको ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क भन्नाले एक किसिमको कन्फिडेन्स चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ होइन। हामीले दिने भनेको मनोरञ्जन हो, साथसाथै त्यो फिल्मबाट केही सिकौँ, केही चिज मान्छेले चाहिँ लिन सकोस् भन्ने हो र त्यो भरपुर मात्रामा हामीले कोसिस गरेका छौँ। अब भगवान्को इच्छा, भोलि त्यो चिज दर्शकलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर हामीले चाहिँ हरेक चिजले चाहिँ भनौँ न फिल्मलाई पर्फेक्ट बनाउने कोसिस गरेका छौँ, त्यति मात्र हो। अब भोलि के हुन्छ भनेर टेन्सन लिन थाल्यो भने त केही कामै बन्दैन नि होइन र, जे होला देखा जाएगा। तर यति विश्वास छ दर्शकले मलाई जसरी अहिले साथ दिइराख्नु भएको छ नि, तर फिल्म रिलिज हुँदाखेरि त्यसरी नै साथ दिनुहुन्छ भन्ने चाहिँ कन्फिडेन्स छ।
जस्तो अब यसमा साउथ कलाकारहरू पनि भएकोले गर्दा धेरैको चासोको विषय पनि छ। यो फिल्म चाहिँ अहिले जस्तो नेपालमा हेर्ने भने नेपाली फिल्म धेरै भाषामा डबिङ हुन्छ, यो फिल्म चाहिँ कतिवटा भाषामा डबिङ भएर आउन सक्छ?
यो 3-4वटा भाषामा डबिङ भएर आउँछ, जस्तो साउथ अनि उता तपाईँको तेलुगु, कन्नडा र अहिले हिन्दी अनि नेपाली भइहाल्यो, हाम्रो ल्याङ्ग्वेज त भइहाल्यो होइन। र अरू भाषामा पनि कुरा भइरहेछ, कन्फर्म भएको छैन, धेरै भाषामा रिलिज हुन्छ।
क्योंकि नेपाल में शुरू से ही सत्य सनातन धर्म का प्रचार आदिकाल से रहा है, इसलिए इस मूल ज्ञान को समझना नेपाल वासियों के लिए बहुत आसान होगा। बाकी राष्ट्रों में इस ज्ञान को समझना बहुत मुश्किल है, लेकिन नेपाल की एक ऐसी धरती है जहां पर शुरू से ही सत्य सनातन धर्म का परचम लहरा रहा है। और सबसे विशेष बात यह है, इस देश की सबसे बड़ी महानता यह है कि ये देश कभी किसी का गुलाम नहीं हुआ। पूरे विश्व में बड़े-बड़े देश जो कहते कहाते देश हैं वो तक गुलाम हो गए, लेकिन धन्य है यहाँ के नागरिक, धन्य है यहाँ के राजा और धन्य है यहाँ के गोरखा, जिनकी वजह से एक भी शासक इस देश पे राज नहीं कर पाया। तो उनके सम्मान में एक बार जोरदार तालियां। तो आज नेपाल की पावन धरती में मूल ज्ञान का प्रचार होने जा रहा है। सबसे पहले तो मैं अपने बारे में बता दूं, मेरा नाम नितिन दास है। वैसे तो मैं सतगुरु कबीर साहब का अनुयायी हूं, लेकिन जो हमारा धर्म है सत्य सनातन धर्म, मैं उसका ही प्रचार करता हूं। क्योंकि इस दुनिया में अगर कोई धर्म है तो वो केवल एक है, वो है सत्य सनातन धर्म। इसके अलावा जितने भी आपको दिखाई दे रहे हैं ये सब संप्रदाय हैं, ये पंथ हैं, इनमें से धर्म और कोई नहीं है। लेकिन हमें सत्य सनातन धर्म को गहराई से समझने की जरूरत है।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Goreto, the best consultancy to study in Canada from Nepal.